यो विभिन्न विज्ञापनहरूमा देखाउनु भयो होला नि हामीलाई। हरिबहादुरलाई पहिलेदेखि चिनेको मान्छे मैले, हरिबहादुर त के हो न, ठिक छ, रमाइलो छ।
मेरो पनि केन्द्रबिन्दुदेखि नमस्कार। झ्याम्म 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 झ्याम्म, म त यता किनारामा तिमी उता किनारामा।
नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्स्क्राइब गर्न कदापि नभुल्नुहोस्।
मदन सर, स्वागत छ यहाँलाई केन्द्रबिन्दु टिभीमा।
धन्यवाद।
के छ हजुरको हालखबर?
सन्चै छु, जिन्दगी चलिरहेछ, ठिक छु।
हजुरलाई र हाम्रो हरि सरलाई हामीले सँगै स्क्रिनमा नदेखेको थुप्रै भयो होइन, अब फेरि हामीले कहिले छिट्टै देख्न पाउँछौँ?
यो विभिन्न विज्ञापनहरूमा देखाउनु भयो होला नि हामीलाई। अब देख्नुहुन्छ, अब फिल्म यो दसैँपछि एउटा फिल्म महासञ्चारले बनाउने सुसारमा छौँ, महासञ्चारबाट, त्यसमा देखिन्छौँ, देखिनेछौँ।
अनि अस्ति भर्खर पनि हरि सरको हरिबहादुर भन्ने किताब निस्किएको थियो है, हजुरले पढ्नुभयो?
हरिबहादुर पढेँ मैले, हरिबहादुर नपढे, हरिबहादुरलाई पहिलेदेखि चिनेको मान्छे मैले, हरिबहादुर त के हो न, ठिक छ, रमाइलो छ।
हजुरहरूको जुन हरिबहादुर र मदन बहादुरको जुन लुक थियो त्यसमा पनि हामीले छिट्टै देख्न पाउँछौँ?
अब छिट्टै नै यो भाद्र 20 गते महको म भनेर मेरो अटोबायोग्राफी निस्किँदैछ। त्यो बेला महको हको विषयमा त सबै पढिसक्नुभयो, उसमा हेरिसक्नुभयो होइन, चिना हराएको मान्छे हो। अब महको मको विषयमा छिट्टै निस्किँदैछ यही 8-9 दिनपछि।
के चाहिँ के निस्किँदैछ, के पढ्न पाउँछौँ या के देख्न पाउँछौँ हामीले त्यसमा?
यसो चिना हराएको मान्छेमा हरिवंशलाई के छ कसो छ भने यसो एक्टिभिटी पढ्नु पाउनुभयो पाठकवर्गहरूले। महको ममा चाहिँ महको म कस्तो छ भनेर थाहा हुन्छ,
भनेपछि हामीले त्यो प्रज्ञा प्रतिष्ठानमा सँगै गर्दाखेरिको कुराहरूदेखि लिएर अहिलेसम्मको सबै कुरा थाहा पाउँछौँ होइन त?
थाहा पाइन्छ। धेरै चिना हराएको मान्छे थुप्रो कुराहरू गइसकेको छ होइन। अब त्योभन्दा बाँकी कुराहरू यसमा राखेको छु मैले।
अब आज छक्का पञ्जा 2 को गीत रिलिजमा पनि हामीले भेट्यौँ हजुरलाई होइन, यसको बारेमा अलिकति केही भनिदिनुहोस् न, केही शुभकामना छ हाम्रो टिमलाई, दिपादीलाई, दिपक सरलाई?
यो गीत चाहिँ हाम्रो उत्तम सञ्जयजीले लेख्नुभएको गीत हो। राम्रो छ, राम्रो गीतकार हो उहाँ उत्तम सञ्जय मान्छे। फिल्म बनाउँछु भनेरै पहिला अगाडि बढेको मान्छे हो। उहाँ पछि समता स्कुल खोल्नुतिर लाग्नुभयो, अत्यन्त राम्रो भयो। समता स्कुलमा यसपालि 11,000 त पास, 1100 त पास भएको, 1100 स्टुडेन्टले पास गरेको, 1100 स्टुडेन्टले यसरी पास एउटै स्कुलबाट गर्नु भनेको ठुलो कुरा हो होइन। 1100 पास भएको छ। उहाँले राम्रो गर्नु, उहाँले गीत पनि लेख्नुहुन्छ। यसपालि उहाँको गीत यो फिल्ममा परेको हो। यो गीत चाहिँ नि हरिवंशले गाएको मैले पहिल्यै धेरै अगाडि नै सुनिसकेको हो। तर यसपालि दिपक राज भाइको पनि कानमा पुगेछ, फिल्ममा राख्ने कुरा भयो, राख्यो, राम्रो छ। फिल्म पनि अब एकछिनपछि हेर्छु, राम्रै भयो होला भन्ने लाग्छ मलाई।
हस्, thank you so much हामीसँग कुरा गर्नुभएकोमा।
Thank you, thank you.
Hari sir, स्वागत छ केन्द्रबिन्दु टिभीमा।
मेरो पनि केन्द्रबिन्दुदेखि नमस्कार।
जस्तो अघि हामी मदन सरसँग कुरा गऱ्यौँ होइन, उहाँले अब छिट्टै नै महको हको कहानी थाहा पायौँ, अब मको चाहिँ छिट्टै थाहा पाउँछौँ भनेर भन्दै हुनुहुन्थ्यो, हजुरले पनि त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
दाइको चाहिँ किताब निस्किँदाखेरि चाहिँ अब त्यसले एउटा मदन दाईको वास्तवमा सङ्घर्ष, नेपाली हास्य व्यङ्ग्यको लागि गर्नुभएको उहाँले योगदान सबै नेपालीहरूले बुझ्न पाउनुहुनेछ। र दाईको किताब निस्किँदाखेरि मलाई भाइलाई शुभकामना दिनै पर्दैन, मेरै अर्को किताब निस्किएको जस्तो लाग्छ, किनभने त्यो किताबभित्र म पनि छु र नामै मको ह छ, ह त मै भइहालेँ होइन, त्यो मेरै किताब निस्किन लागेको हो। त्यसैले दाईलाई धेरै धेरै बधाई छ, मलाई पनि बधाई छ।
हरिबहादुरको यात्रा कस्तो रह्यो त? हरिबहादुर बुक कतिको रुचाउनु भयो त हाम्रो पढ्ने श्रोताले, दर्शक?
हरिबहादुरको यात्रा चाहिँ अब किताबको जुन प्रमोसनको यात्रा थियो त्यो चाहिँ अहिले हामीले रोकेका छौँ। र हरिबहादुर चाहिँ अब अलिकति झर्रो भाषामा लेखिएको उपन्यास हो, त्यो आख्यान हो। त्यसमा चाहिँ अब कति मान्छेले चाहिँ अब चिना हराएको सेकेन्ड पार्ट पनि भन्ठान्नु भएको रहेछ होइन। त्यो मेरो चाहिँ अटोबायोग्राफी होइन, त्यो एउटा कल्पनाको आधारमा वास्तविकतालाई समेट्न खोजिएको छ होइन। अब अहिलेसम्म कति 20,000 प्रति जति बजारमा गएको छ र अब 3 महिना जति भयो होइन।
त्यो मेरो विचारमा राम्रै होला र पढ्ने मान्छेको पनि मैले राम्रै प्रतिक्रिया पाएको छु, राम्रै छ।
अब दसैँपछि दुईजनालाई पनि फेरि पनि स्क्रिनमा देख्न सकिन्छ भनेर पनि भन्दै हुनुहुन्थ्यो, त्यसको बारेमा पनि यहाँबाट पनि केही सुनाउनु।
अहिले हाम्रो स्क्रिप्टिङमा काम भइरहेछ होइन। अब यसको चाहिँ डाइरेक्सन हाम्रो प्रदीप भट्टराई जो जात्राको डाइरेक्टर हुनुहुन्थ्यो उहाँले गर्दै हुनुहुन्छ र करिब करिब स्क्रिप्टको फाइनलाइज हुन गएको छ र हामीले चाहिँ दसैँपछि अब छायाङ्कनको लागि जाँदैछौँ। हामी अहिले लोकेसन हन्टको लागि पनि ठाउँ ठाउँमा प्रदीप भाइ अहिले पनि तराई गरिरहनु भएको छ होइन। अब सिनेमा भनेको एउटा राम्रो बनाउन सबैले खोज्छन्, तर अब राम्रै बनाउने कोसिस गरिन्छ, हेरौँ के हुन्छ।
अब आज जुन छक्का पन्जा 2 को गीत रिलिज हुँदैछ, यहाँको स्वर रहेको छ गीतमा भनेर सुन्न पाइएको थियो, यो गीतको बारेमा थोरै हामीलाई अलिकति।
यो गीत चाहिँ उत्तम सञ्जेलले लेख्नुभएको। उत्तम सञ्जेल भनेको चाहिँ यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले चाहिँ 100 रुपियाँमा 38,000 मान्छे विद्यार्थीलाई पढाइरहनु भएको छ होइन। र डिस्टिङसन रिजल्ट ल्याइरहेको छ स्कुलले, फर्स्ट डिभिजन सेकेन्ड डिभिजन एकदमै राम्रो, अहिलेसम्म कोही पनि फेल भएको छैन एसएलसीमा। त्यति राम्रो काम गर्ने मान्छेले लेख्नुभएको गीत मलाई यो गीत गाउनुहोस् भनेर दिनुभयो र किरण कणेलजीले यो गीतको सङ्गीत रचना गर्नुभएको र यो चलचित्रलाई भनेर बनाइएको गीत होइन र यसलाई चाहिँ मैले भिजुअलाइज गर्नु पर्ला भनेर हाम्रो प्रियङ्का कार्की बहिनीलाई फोन गरेँ र मैले गीत पनि मेल गरेर पठाएँ। अनि उहाँले चाहिँ नि म लन्डनबाट फर्केर आएपछि सुटिङ गरौँ दाइ, मलाई गीत मन पऱ्यो भन्नुभयो होइन। अनि तर लन्डनबाट फर्केर आइसकेपछि सुटिङ त भयो तर चलचित्रको लागि यसमा चाहिँ यो बिचमा चाहिँ हाम्रो दिपक राज भाइ दिपाश्री निरौला बहिनीले चाहिँ यो चलचित्रमा राखौँ भन्ने प्रस्ताव ल्याउनु भयो होइन। मेरो लागि त अब आफूले गाएको गीत चलचित्रमा अटाउँछ भनेदेखि त मलाई धेरै गर्वको कुरा हो होइन। त्यसैले मैले यसलाई चाहिँ एउटा सहस्र स्वीकार गरेँ र भिजुअलाइज पनि भयो। अब आज प्रिमियर हुँदैछ गीतको, हेर्ने मौका पाइँदैछ।
अब थोरै हाम्रो लागि अलिकति गुनगुनाइदिनुहोस् न, यो गीत मिल्छ भने।
झ्याम्म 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 म त यता किनारामा तिमी उता किनारामा, यति हो।
Thank you so much हामीसँग कुरा गर्नुभएकोमा।
हस्, बियर भित्र बोलाइसक्यो।
नमस्कार, म इन्दिरा जोशी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन।